अध्यक्षज्यूले नै हामीलाई धेरै धेरै सहयोग गर्नुभयो। मेरो नाम पवित्रा थापा, म मालिका समूहको पशुपक्षी समूहको अध्यक्ष। अब मेरो समूहलाई होइन धेरै गाह्रो भयो कि पहिला पहिला अब बस्दैन भनेर पहिला सम्झौता गरेको पनि छोडिदिनु भयो होइन। छोड्दाखेरि पछि हाम्रो वडा अध्यक्ष जानुभयो र अनि बस्नुपर्छ, अनि वडाबाट पालिकाबाट धेरै सहयोग हुन्छ भन्दाखेरि होइन बस्यौँ बल्ल। हाम्रो त्यो सहयोग, त्यो हामीलाई सहयोग गर्नुभएकोमा वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद छ। र हामीलाई अनि पहिला केही पनि दिन्न भन्नुभयो होइन, पहिला हाम्रो म्याडमले पनि केही पनि पाउन, तिमीले सिप मात्रै सिक्ने हो भन्नुभयो क्या। त्यही भन्दा पनि अब बस्दैनौँ भन्ने भयो, बस्नु भन्ने भयो। त्यहाँबाट पछि अब सिक्दै गर्दा होइन, सिक्दै गर्दा हामीले सिप पनि सिक्यौँ होइन, नजाने कुराहरू धेरै जान्यौँ। अब पहिला पहिला त हामीले अब बाख्रा पाल्नु त पाल्यौँ, गाई पाल्नु त पाल्यौँ, गाई सबै काम गऱ्यौँ गर्न त, तर हामीले यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भने केही पनि थाहा थिएन कि हामीलाई होइन। जस्तो बाजे बोजूले पालेको थियो त्यस्तै गरी पाल्यौँ भनेर हामीले। त्यहाँबाट अब हामीलाई केही फाइदा नहुने जस्तो भएको थियो। अब अहिले त हामीलाई म्याडम आएर धेरै कुराहरू सिकाउनु भयो होइन, सबै कुराहरू सिक्दाखेरि हामीलाई धेरै राम्रो लागेको छ। अब राम्रो लाग्दा लाग्दै फेरि सङ्घ संस्थाहरूबाट पनि धेरै सहयोग गरिरहनु भएको छ होइन, गरिरहनु भएको छ। जो जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अब गर्दै जाँदाखेरि हामीले पनि अब फेरि होइन हाम्रो अब समूह कमजोर अवस्था छ, खोर बनाउन स्थिति छैन होइन। सबैको अब कोही अब केही नहुँदाखेरि अब बुढाहरू अब इन्डिया जाने, विदेश जाने, अब उता उता अब जवान केटा पाल्नको लागि अब छोरी मान्छे मात्रै घरमा हुँदाखेरि अब खोर बनाउनु त्यति सकेको छैनौँ होइन। हामीले खोर बनाउनु सकेको छैनौँ। अब केही सहयोग गरिदिनु हुने भने गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ होइन। हाम्रो समूहलाई धेरै सहयोग गर्नुहुन्छ होला भन्ने हामीलाई एकदम आशा लागिराखेको छ। अब जहाँ जहाँबाट होइन जुन जुन सरहरूले अथवा जुन जुन संस्थाहरूले अनि पालिकाहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा छ होइन। अब गर्नु भएको छ, यो गर्नेमा धेरै धेरै धन्यवाद छ। अब अझै पनि गर्नुहुनेछ भन्ने भयो होइन। धेरै चिज दिनुभएको छ, अब बिउ पल दिनुभएको छ, टनेल दिनुभएको छ, सबै दिनुभएको छ होइन, दिनुभएको छ। अब त्यही दिँदा पनि अझै पनि होइन हाम्रो समूहलाई अब सबैलाई के खोर अनि बनाइदिएको भइदिए राम्रो हुन्थ्यो होइन। सबैले अलि हर्षित हुन्थ्यो कि होइन, एउटाले मात्रै पायो अनि एउटाले मात्रै होइन एकै ठाउँमा मात्रै सिकाइ केन्द्रमा मात्रै भयो भनेर होइन समूहको मान्छेहरूले पनि अलि जोस जाँगर छैन कि होइन, कि होइन सबैलाई दिएको भइदिए सबै एकदम जोसिलो हुन्थ्यो कि समूह राम्रो बन्थ्यो कि भन्ने मलाई आश लागेको छ होइन। मेरो कुरा यही नै हो, यति कुरा भन्दै म बिदा।
भन्दा बुढो मान्छे पनि हो, तर पुराना कुराहरूभरिमा अब अहिले नयाँ मान्छेलाई मन नपराउन सकिन्छ, तर जमाना तुलसा चन्द।
हजुर नाम के भनिदिनु पर्यो? तुलसा चन्द।
अब हामीले पहिलाको व्यवस्था र अहिलेको व्यवस्थामा अब धेरै फरक छ। हामीले पहिला जस्तो तरकारी लाउने, पहिला जस्तो अनि बाख्रा पाल्ने, भैँसी पाल्ने भन्दा जस्तो पहिला जस्तो छैन, अहिले नयाँ तरिका छ। अब हामीले घाँसै साइडै घाँस बनाउँदाखेरिमा पनि अब धेरै सहज भयो। हामी बुढाबुढी मान्छे रुख भिडमा जान सक्दैनौँ, त्यो घाँस खुवाउँदाखेरिमा धेरै सजिलो भयो। अनि अब त्यस्तै गरिकन अब त्यो खनी ढिका बनायौँ, अब त्यसले पनि केही फरक छ। अहिले मेरो बाख्रा दुईवटा त दुइटै छ, म बाख्रा थप्न सकेको छैन। अब केही पनि केही थोरै भए पनि अब राम्रो भएको छ, पहिलाभन्दा अहिले राम्रो छ। अनि के अरे त्यो दाना सन्तुलित दाना बनायौँ, सबै कुराहरूभरि बनायौँ। अब सबै त अब नआउनु पनि सक्छ, सिक्यौँ, बनायौँ, सिक्यौँ।
त्यस बनाउन सिक्नुभयो।
उहाँले वन्दना अनि चनले बनाउन सिकाउनु भयो, संस्कर्ता भन्नु पनि आउँदैन।
ल ठिक छ, ठिक छ,
अब उहाँले बनाउन सिकाउनु भयो, नआइदिए भए हामीले नआउन्जेल त हामीले अब केही जानेकै थिएनौँ, कसले सिकाइदिन्थ्यो र है, आमा बाउले सिकाएनन् क्यारे।
जे जान्नुहुन्छ त्यही आफ्नै भाषामा भन्नुहोस्।
अब सरहरू आउनुभयो, अब संस्थाबाट अब सबै आउनुभयो, सिकाउनु भयो। अब उहाँले यहीँ बसेर गर्नुभयो, अरू अरू अब आएर हेरविचार गर्नुभयो। त्यो भए हुनाले अब हामी अहिले धेरै खुसी छौँ। अझै पनि अब यस्तै गर्दै त अब हामी बाँचुन्जेलसम्म अझै पनि बाँचौँला, अझै पनि गरौँला, सबैलाई सहयोग गरेर पनि अब बसौँला, बाँचौँला। अनि गरेका छौँ। अब दिदीबहिनी एकजनाले कसैले बोल्न नजान्ला, एकजनाले कसैले के गर्न नजान्ला, अब काम गर्न नजान्ला, त्यो एउटाले गरेन भन्दैमा सबैलाई त्यसै नुनमा घुन मिसाउने क्या घुनमा नुन मिसाउने भन्छन्, त्यस्तो हुन सक्दैन। सबैलाई अब दोष दिनु भएन। एकजनाले अब कसैले अब बोल्नै नजान्ला, कसैले गर्नै नजान्ला, कसैले अब विकार छ भन्दैमा सबैले बिगार्दैन। अहिले धेरै जान्ने मान्ने भइसकेका छन् दिदीबहिनी पनि, धेरै बुझिसकेका छन्, पहिला जस्तो छैनन्। अनि आफ्नो मनमा त थाहा पाएका छन् नि, हगि आफ्नो मनमा त घरमा के गरेका छौँ, कस्तो गरेका छौँ भनेर सबैलाई थाहा छ। अब तरकारीहरू पनि अब टनेलमा जतिको नभएर अब जति जति सकिन्छ त्यति त्यति गरेका छन्, गर्छन् पनि अझै पनि।
बाख्रालाई पनि त्यस्तै सहज गरेका छन्, खेतीपाती गरेका छन्। अनि त्यसपछि अब त्यो हामी सबै चिजहरूबारे हामी बुझ्दैछौँ पनि, अझै पनि बुझाउनुहुन्छ भन्ने आशामा छौँ। मलाई एउटा अब सबैलाई अब त्यस्तै हो कि पहिला पहिला खोरमा अब हामी भैँसी उल्या जस्तो हुन्थ्यौँ बाख्रा होइन, अहिले अब हामी त्यस्तो राख्नु पर्दैन भनेर मैले अनि सानो हामी एउटा बुढाबुढी मात्र छौँ, बुढा त्यहाँनिर हुनुहुन्छ, छोराहरू अलि टाढा बसेका छन्। त्यो भएर पनि हामी बुढाबुढीले पनि अब भुइँअनुसारको मैले खोर बनाएर सानो सानो बनाएको छु। अब मैले खोर पाइनँ भनेर अब रुसमत हुन त भएन, तर पनि कसैले सक्लान् कसैले नसक्लान्, त्यही पनि हजुरहरूको आशाले अनि दयाले उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ भने पनि अब खोरको लागि अब अनि माग गर्ने अब हाम्रो दिदीबहिनीहरू छन्, दिने हजुर के आज्ञा त्यहाँको भाग्य मेरो दया नारायणको होइन
हो।
हो त। अनि अब टमाटर ल्याएर लौ त्यो बाट हो, अब दिदिएपछि पाउने हुन् क्यारे, आमाले रोटी ल्यायो छोरीले पाउँछ, त्यही हो।
अँ। उम्। अनि आमा हजुरले पहिला जस्तै टनेलभन्दा बाहिर लगाउनु भयो तरकारीहरू, आलुहरू लगाउनु भयो होइन?
टनेलमा
अनि अहिले टनेलमा लगाउँदाखेरि त्यसको के के फाइदाहरू देख्नुभयो त्यसभित्र टनेलमा लगाउँदा?
अब त्यो त्यसभित्रमा अब यत्रो आउने मल पर्सको अब नि सबै जानकारी भयो होइन, भयो।
हजुर।
अब हामीहरू लाउनु त लायौँ थोरै दिन, अब झोलमोल हिँड्देखि पहिला पनि बनायौँ, पहिला पनि हालेँ, अब थोरै थोरै बनायौँ, थोरै थोरै लगायौँ। अब कसैले अलिक बढी बनाउनेले पनि बेचेर पनि अलिअलि आम्दानी लियो, कसैले अब आफूलाई खानलाई पनि यो गर्दाखेरि यो हुँदो रहेछ भनेर उनीहरूले पनि बुझे।
ए टनेल बनाएपछि त्यहाँ रोगहरू किराहरू लागेको अनि एकदम मलहरू यसरी दुरीमा हाल्नुपर्छ भन्ने एउटा थाहा पाउनुभयो होइन?
त्यो भएर लाग्छ त्यो रोग किराहरूबारे त्यो पहिला पनि बनायौँ तालिममा उहाँ नि मेरो देउरानी तालिममा पनि पठायौँ। अनि पहिला कृषि हामी स्वावलम्बन बस्यौँ पहिला सुरुमा, त्यहाँबाट फेरि कृषि आयो बस्यौँ, त्यतिखेर पनि हामीहरू बनाउनु त बनायौँ क्यारे।
ल हस् त।
मागिदिनु भयो भन्नुभयो उहाँहरूले।
अनुगमन गर्न चाहिँ सहयोग गर्न आएको प्रजापति भट्ट, जिल्ला पशु अस्पतालबाट आएको म। मैले एसएफ र जिआइजेड अन्तर्गतको रूपान्तरणकारी संस्था मार्फत सञ्चालन भएको बाख्रा पालन र तरकारी उत्पादन सम्बन्धी जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, म त्यो सञ्चालन गरिदिनु भएकोमा चाहिँ म यो संस्थाप्रति एकदम धेरै आभारी छु। किनभने यो काम खासमा हामी पशुपन्छीतर्फ र कृषितर्फकोले गर्नुपर्ने हो। यस्तो दुर्गम ठाउँमा चाहिँ हाम्रो पहुँच नपुगेको रहेछ भन्ने मैले अनुभव गरेको छु। कृषि र भेटनरीले हेर्नुपर्ने ठाउँमा अहिले चाहिँ एउटा संस्था आएर यस्तो राम्रो काम गरिदिएकोमा म चाहिँ एकदम आभारी छु, आभार प्रकट गर्न चाहन्छु। र दोस्रो कुरा, विभिन्न सहरी क्षेत्रमा पनि अहिले चाहिँ जुन उहाँहरूले चाहिँ यो प्रविधि सिकाउनु भएको छ त्यो चाहिँ अहिले लागू भएको म देख्दैन। त्यो प्रविधि पनि यस्तो दुर्गम ठाउँमा ल्याएर लागू गरिदिनु भएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु म। जस्तै साइलेज बनाउने भन्ने कुरा छ, साइलेज बनाउनु पनि अहिले सहरमा पनि एकदम राम्रो फर्म बाहेक अरूले कुनैले बनाएको म देख्दैन। डिपिङ ट्याङ्क भन्ने छ, हाम्रो पशु अस्पतालमा बाहेक म अन्त देख्दैन। औषधि वितरण कार्यक्रम छ, औषधि वितरण कार्यक्रम हामी पनि गरिरहेछौँ र चाहिँ यो संस्थाले पनि गरिदिनु भएको छ, यसको लागि पनि आभार छ। घाँस वितरण छ, उन्नत जातका बाख्रा र बोका वितरण, खोर निर्माण र सन्तुलित आहार बनाउने चाहिँ कुराहरू चाहिँ यहाँबाट सिकाइदिनु भएको छ। सन्तुलित आहार पहिलो कुरा चाहिँ हामीले पशुपालन गर्नुभन्दा पहिला, हामी पशु पाल्नुपर्छ भन्नुभन्दा पहिला चाहिँ हामीले पूर्व तयारी, 6 महिना पूर्व तयारी भन्छ, त्यो तयारी गर्नु भनेको घाँस उत्पादन। पहिला त पशु राख्नुभन्दा पहिला त घाँस चाहियो नि त, सिधै पशु राखेर चाहिँ हामीले घाँस नभइकन दानामा आधारित भयो भने हामी सिधै घाटामा जान्छौँ र यो पनि राखिदिनु भएको छ। र म सिधै चाहिँ अनि त्यसपछि बिमा पनि गराउनु भएको रहेछ, ल बिमाको लागि पनि हजुरहरूलाई धन्यवाद। र म समस्यामा गएँ, अरू चाहिँ र सेवा सुविधा हामीबाट के पाउन सक्नुहुन्छ म त्यो कुरामा जोडिन्छु सिधै। एउटा खोर निर्माणको रहेछ, अहिले चाहिँ अनुसन्धान केन्द्रको लागि मात्रै स्थापना भएको एउटा खोर मात्रै छ भन्ने कुरा सुनियो। यसको लागि हामीले गर्न सक्ने भनेको अहिले 9 मूलेमा 5 र 6 र एउटा चाहिँ 4मा पनि हामीले भेडा पालनको उसमा चाहिँ गरेका छौँ। करिब चाहिँ 14वटा खोर 5 र 6मा छ भने भेडा पालनको लागि कति हो मलाई पनि म 10वटा रहेछ, म पनि ठ्याक्कै त्यहाँ नभएको भएर जानकारी पाइनँ, त्यहाँ दिएको छु। त्यस्तै कार्यक्रम अबको दिनमा मभन्दा सिनियर सरहरू हुनुहुन्छ अस्पतालमा पनि, तर म यहाँबाट जाने बित्तिकै यो प्रस्ताव पनि राख्नेछु। मैले त्यहाँ जाँदाखेरि यो समस्या देखेँ, हामीले चाहिँ एउटा कार्यक्रम त्यहाँ चलाउन सक्छौँ भनेर चाहिँ 30% अनुदान, तपाईँहरूको 30, हाम्रो चाहिँ 70% अनुदान चाहिँ हामी सञ्चालन गर्न सक्छौँ र एउटा चाहिँ त्यो त्यहाँ गरौँ है भन्न म त्यहाँ प्रयास गर्छु, यहाँ ल्याउने पनि प्रयास गर्छु। ढिलो चाँडो एक दिन चाहिँ त्यो हुन्छ नै, त्यो चाहिँ म प्रयास गरौँला। र दोस्रो कुरा चाहिँ तालिम, अब यो के अरे रूपान्तरणकारी संस्थाले यो समूह सहकारी बनाइसकेपछि चाहिँ एउटा तालिम कतिको दिनुभएको छ त्यो कुरा मलाई अवगत त छैन, तैपनि चाहिँ म एउटा चाहिँ 3-4 दिनको हुन्छ या कति दिनको तालिम चाहिँ उहाँहरूलाई दिनुपर्ने आवश्यकता देखिरहेको छु म। अहिले त विशेष चाहिँ प्र्याक्टिकल्ली रूपमा सबैले गर्नुभएको छ, तर थ्योरी पनि त्यसमा आवश्यक नै हुन्छ अलिकति।
थ्योरी सँगसँगै प्र्याक्टिकल पनि भयो।
प्र्याक्टिकल
प्रत्येक महिना जलवायु कृषक पाठशाला नै सञ्चालन गरेर।
यो तालिम दिइराख्नु भएको छ।
हजुर।
प्र्याक्टिकल नै उत्तिखेरै थ्योरी, उत्तिखेरै प्र्याक्टिकल।
ए ल ठिक छ, ठिक छ। तैपनि म
तैपनि थप दिनुपर्छ।
पशु अस्पतालबाट योभन्दा चाहिँ अलि राम्रो किसिमको हुन्छ कि कुनै भन्ने हिसाबले चाहिँ म एउटा तालिमको लागि पनि गरौँला।
पुरानो कुराहरूलाई माझिनु पर्यो।
अरू कुराहरू अब जस्तै हामीले त्यहाँबाट दिन सक्ने भनेको उन्नत जातको बोका वितरण गर्न सक्छौँ, जस्तै अब दुई चारवटालाई त हामी सक्दैनौँ। अब यहाँ समूह नै आइसक्यो भने मैले चाहिँ त्यो ल्याउन सकेँ भने त्यहाँबाट दिन सकौँला, त्यो अलग ठाउँमा छ। नत्र तपाईँको 20-25वटा बाख्रा भएको मान्छेहरूले हाम्रो चाहिँ भदौ अन्तिमतिर सूचना खुल्छ प्रस्तावनको लागि, त्यसमा चाहिँ हाल्नुभयो भने चाहिँ बोका हामी दिन सक्छौँ त्यहाँबाट, जसको 20भन्दा माथि 25भन्दा माथि बाख्रा हुन्छ उहाँहरूले। अनि त्यसपछि यन्त्रीकरणमा पनि, यन्त्रीकरणको लागि पनि हाम्रो चाहिँ करिब यहाँ अहिले चाहिँ बोका खोर र यन्त्रीकरण गरेर टोटल जम्मै गरेर चाहिँ हामीले लगभग 40 जति यो नौमूल्यमा छ भन्ने मलाई लाग्छ। मैले अहिले तुरुन्तै डिटेल्स मगाइसकेको छु, एकछिनमा माथि गएर कुरा गरौँला। यहाँ अहिले इमर्जेन्सी फोन आयो, त्यही भएर मैले त्यो कुरा राखिनँ। लगभग त्यति दिइसकेको छु भने अबको दिनमा पनि यन्त्रीकरणको लागि जस्तै हजुरलाई दाना बनाउने मेसिन आवश्यक पर्न सक्छ, अनि कुखुरा पाल्नेहरूलाई चाहिँ डिफ्रिजहरू आवश्यक पर्न सक्छ, घाँस काट्ने मेसिन आवश्यक पर्न सक्छ। त्यो मेसिनहरूको लागि पनि म कुरा गर्छु र हजुरहरूले पनि चाहिँ त्यो प्रस्ताव खुलेको बेला चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ भने म यो विकट ठाउँको लागि चाहिँ म त्यो प्रयास गर्छु कि यहाँको मान्छेलाई अलिक प्राथमिकतामा राखौँला, किनभने म योजनातिर हेर्ने भएकोले अलिकता यहाँको मान्छेहरूलाई म हेरौँला भन्छु। र यसैमा चाहिँ म यो संस्थालाई फेरि पनि धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याएको छु। धन्यवाद।
धन्यवाद। हाम्रो ग्राफको संयोजक
कृष्ण शर्मा।
सरलाई अनुरोध गरेँ।
मन्तव्यको पाटोलाई घटाउँदै कुराहरूलाई विशेष जोड दिँदै र यहाँहरूले गरेका क्रियाकलापलाई मध्यनजर गर्दै र आगामी दिनमा के गर्नुपर्छ भन्ने क्रियाकलापहरूलाई अगाडि बढाउने र कार्ययोजना बनाउने दृष्टिकोणले छिटोभन्दा छिटो आफ्नो छोटकरी मन्तव्य राख्न चाहन्छु यो भनाइहरू। अब आज एक दिने यो के भन्छ काली पालिका अनुगमन कार्यक्रममा हामी चाहिँ यहाँ झरना पशुपन्छी पालन समूह जुन चाहिँ यो नौमुले गापा 8 चौराठा र अर्को चाहिँ हाम्रो हेरेको मालिका पशुपन्छी समूह र यहाँहरूको सदस्यज्यूहरूबाट र अध्यक्षज्यूहरूबाट कुराहरू धेरै सुनियो, काम क्रियाकलापको बारेमा पनि अवगत भइयो। र यो कार्यक्रमहरू अहिले हामीले जतिसुकै जुनसुकै कार्यक्रमहरू गरिरहेका छौँ यो ग्रेप अन्तर्गत आर्थिक सहयोग हाम्रो र उहाँहरूले सहजीकरण गरेर जति पनि कार्यक्रमहरू यहाँ गरिरहनु भएको छ यो चाहिँ जलवायु अनुकूल, जलवायु मैत्री बुझ्नुभयो नि। अहिले के छ भने तपाईँको विश्व जगतमै हेर्नुहुन्छ भने जलवायु परिवर्तनले बाली नालीदेखि लिएर सबै क्षेत्रमा, पशुपालनदेखि लिएर तपाईँको विभिन्न क्षेत्रहरूमा, कृषिदेखि पशुपालन सबै क्षेत्रहरूमा यसले प्रत्यक्ष असर देखाइरहेको छ। जस्तै के भएको छ भने तपाईँको तल्लो बेल्टमा अलि तल भेगमा फल्ने अन्न बालीहरू अथवा फलफुल बालीहरू माथि अलि हाइटमा फल्ने यस्ता समस्याहरू धेरै आए। र यो यसको अवधारणा के छ भने यदि कदम कदाचित तपाईँहरूको बाली नालीमा चाहिँ ठुलो असर परेर उत्पादनै भएन भने के गर्ने त भन्दाखेरि वैकल्पिक एउटा स्रोतको रूपमा चाहिँ पशुपालनलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ भन्ने अवधारणासहित र एकदम मिनिमम थोरैभन्दा थोरै स्रोत साधनको उपयोग गरेर कसरी हुन्छ त एकदम धेरै सन्तुष्ट हुने, धेरै आर्थिक फाइदा लिने, आय आर्जन गर्ने भन्ने कुराहरू हो। र यहाँहरूले गरेका क्रियाकलापहरू सरसर्ती हेर्नु पर्दाखेरि राम्रै देखिए, तर पनि समस्याहरू पनि यथावतै छन्। ती समस्यालाई कसरी समाधान गर्ने भन्दाखेरि अब अहिले महिला मैत्री उपकरणहरूको प्रयोगमा जोड दिनुपर्ने कुराहरू देखिया छ होइन। अब पहिलेदेखि हाम्रो के थियो भने महिलाहरू कृषि क्षेत्रमा सहभागिता र योगदान त धेरै नै छ, तर पनि के छ भने पुरुषहरूको चाहिँ एकाधिकार थियो। किनभने जुनसुकै तालिममा पुरुषहरू गइदिने, जुनसुकै उसमा भूमिका आफूले खेल्न चाहने भएको कारणले गर्दाखेरि अहिले तपाईँहरूलाई नयाँ प्रविधिको बारेमा सिकाउनलाई अलिकति समय खर्चिनुपर्ने देखिएको छ। तर आशा छ मलाई तपाईँहरूले राम्रो सिक्नु भएको छ, राम्रो मेहनत गर्नुभएको छ र उपलब्धिहरू पनि देखिरहेछ। र अब बिस्तारै अब यी आउने क्रममा अब यो कार्यक्रमहरू अब नयाँ आउने नआउने भन्ने कुराहरू चाहिँ अहिले गरेका क्रियाकलापमा पनि निर्धारण हुन्छ। र यहाँहरूले गरेका क्रियाकलापहरू चाहिँ मलाई सरस्वती हेर्नुपर्दा बाख्राबाट जानुपर्दा अलिक स्पेस कम भयो भन्ने कुरा आयो, ठाउँ कम भयो बाख्रा पालन गर्नलाई। पहिला प्राविधिकहरूले एउटा एस्टिमेसन पनि हामीलाई राम्रो गतिलो दिनु भएन। अब हामीले त्यति बेला चाहिँ हामीले आफ्नो स्वविवेक प्रयोग गरेर र आफ्नो सोच दक्षता देखाएर बनायौँ। अब अहिले के गर्ने भन्ने कुराहरू आएको छ। अब यो कस्तो एउटा कम्युनिटी लर्निङ सेन्टर भनेको सामुदायिक सिक्दै जाने हो। यो भनेको एउटा समुदायमा के भइरहेछ सिक्दै जाने हो। अहिले तपाईँहरूलाई यो समस्या आयो, यो समस्यालाई हल कसरी गर्ने भन्ने कुराहरू छन्। अर्को पटक अलिकति क्षेत्रहरू विस्तार गरेर त्योभन्दा अलिक व्यापक कार्यक्रमहरू गर्न सकियो। त्यस्तै तरकारीहरूमा रोग किराहरूको प्रकोप यताउता देखिँदैछ। जलवायु परिवर्तनको एउटा असर यो पनि हो हेर्नु, किनभने कुनै भेगमा नभएका रोगहरू र कुनै भेगमा नदेखिएका किराहरू यहाँ देखिन सक्छन्। जस्तै पहिला पहिला मैले यहाँ नौमूल्यमा अस्ति सरस्वती कृषक दाजुभाइ दिदीबहिनीहरूसँग छलफल गर्दा के देखियो भन्दा पहिला नभएका रोग किराहरू देखिए त्यहाँ, होइन? यहाँ पनि त्यो अवस्था नआउला भन्न सकिन्न। अब हेर्दै जाने हो, सिक्दै जाने हो। त्यस कारणले गर्दाखेरि यो सिकाइ केन्द्र खोल्नुको उद्देश्य के हो भन्दाखेरि तपाईँहरू पूर्ण विज्ञ हुनुहुन्छ भन्ने होइन, यो सिक्दै देखेर गरेर, होइन? अहिले यहाँ कुराकानी भयो, अब कुनै पनि एउटा नतिजा प्रदर्शन गरेर होला, होइन, सामूहिक छलफल गरेर होला, यो कुराबाट चाहिँ सिक्दै जानुहुन्छ भन्ने चाहिँ मलाई विश्वस्त छु म। र यो कुरा अहिले तपाईँहरू कि यो कुरामा नआत्तिनुहोस् कि हामीले गऱ्यौँ अब सकेनौँ भन्नेतिर नजानुहोस्। सिक्यौँ, भोग्यौँ, अनुभव भयो, विभिन्न माध्यमहरूबाट सिकाइ भयो, अनि विभिन्न प्राविधिक सल्लाहहरू लियौँ, अनि भविष्यमा के गर्ने भन्ने अब अझै हामी चाहिँ सुसूचित भयौँ भन्नेतिर लाग्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस् त।
प्राविधिक भएको हैसियतले यहाँ अघि हामीले भन्यौँ केही यो अब हामी गर्दै जाँदा तरकारी खेती गर्दै जाँदा प्राविधिक चाहिँ हामीलाई चाहिँ कसरी परिपूर्ति गर्न सकिन्छ।
त्यसै गरिकन निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरिकन नौमूल्य गाउँपालिका वडा नम्बर 8 का अध्यक्षज्यू, त्यसै गरी हाम्रो शाखाका प्राविधिकज्यू र कृषि जिल्ला पशु स्वास्थ्यबाट आउनुभएका हाम्रो प्राविधिकज्यू, त्यसै गरी हामी GIZ कार्यक्रमका संयोजकज्यू, त्यसै गरी हाम्रो भण्डार पशु प्राविधिकज्यू, त्यसै गरी यहाँ आउनुभएका समूहका अध्यक्षज्यू, त्यसै गरी सदस्यज्यूहरू सम्पूर्णमा स्वीकार्नुहोस् मेरो नमस्कार छ। अब यो जुन रूपान्तरण नेपालले गरेका जुन क्रियाकलापहरू छन्, यी एउटा जलवायु मैत्री प्रविधिसँग सम्बन्धित विषयहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो अनुगमन पक्षमा हेर्दाखेरि चाहिँ सम्पूर्ण पक्षहरू चाहिँ जलवायु मैत्री प्रविधि भएकाले त्यो ठ्याक झ्याट्ट हेर्दाखेरि नदेखिए पनि यी सकारात्मक भोलि गएर एउटा दीर्घकालीन पक्षसँग जोडिएका कुराहरू छन्। त्यसो भएको कारणले गर्दा म अलिकति कृषिको पक्षको भएको कारणले गर्दाखेरि जस्तो अब जलवायु मैत्री प्रविधिसँग जोडिएका कुराहरू चाहिँ यहाँ देखाउनु भएको छ। जस्तो एउटा फेरोमोन ट्र्यापहरूको प्रयोग पनि गर्नुभएको छ, झोलमल प्रयोगको पनि गर्नुभएको छ, मल्चिङ प्लास्टिकहरू पनि प्रयोग गर्नुभएको छ, थोपा सिँचाइहरूको पनि प्रयोग गर्नुभएको छ। यिनै हुन् एउटा जलवायु मैत्री प्रविधिसँग सम्बन्धित। अन्य पनि छन्, जस्तो अब हामीले अन्य कुरा पनि के चाहिँ सिक्न पनि पर्छ भने अब अहिले जलवायु परिवर्तन भएको छ। यो जलवायु परिवर्तनसँग सम्बन्धित जस्तो अब कुनै पनि जलवायु परिवर्तन सहन सक्ने, जस्तो गर्मी सहन सक्ने बिरुवाहरू बिउहरू, जस्तो अब अहिले एकदमै बढी गर्मी भएको छ, गर्मी सहन सक्ने बिउहरू प्रविधिहरू आएका छन्, बिउहरू आएका छन्, तीलाई पनि हामीले लिएर प्रयोग चाहिँ गर्नुपर्छ। आउने दिनहरूमा यहाँहरूको समूहले कृषि शाखा नौमुलेसँग थप तरकारी खेती, फलफुल खेती र अन्य व्यावसायिकमा जानको लागि थप समन्वय गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
धन्यवाद
8 नम्बर वडाको सामाजिक विकास समितिको संयोजक आउनुहुन्छ, उहाँलाई आएपछि छलफल गरौँला भन्नुभयो।
प्राविधिक सरलाई। अब केही म।